नेपालमा परापूर्वकालदेखि अनौपचारिक रूपमा गुरुको आश्रम, चौर, मन्दिर र नदी किनारमा पढाइने गुरुकुल शिक्षा पद्धति प्रचलित थियो। विक्रम सम्वत 1910मा जङ्गबहादुर राणाद्वारा आफ्ना भाइ भारदारका लागि थापाथली दरबारमा दरबार हाई स्कुल स्थापना गरेपछि नेपालको औपचारिक शिक्षाको सुरुवात भएको मानिन्छ। सो विद्यालय विक्रम सम्वत 1948मा हालको रानीपोखरीको पश्चिमतर्फ आफ्नै भवनमा सरेपछि नेपालका सर्वसाधारणमा पनि औपचारिक शिक्षाको पहुँच हुन थाल्यो। यहाँबाट सुरु भयो शिक्षक, विद्यार्थी, पुस्तक र कक्षा कोठामा आधारित शिक्षण। विक्रम सम्वत 1990मा पहिलो पटक नेपालमै म्याट्रिकुलेसन अर्थात् एसएलसी परीक्षा सुरु भयो। शिक्षाको यति गौरवशाली र विशाल इतिहास भए पनि हामी अल्पविकसित राष्ट्रहरूको समूहमा रहेका छौँ। 1990को म्याट्रिकुलेसनदेखि हालको एसईईसम्म आउँदा हाम्रो पाठ्यक्रमहरू परिवर्तन नभएका होइनन्, तथापि हाम्रो शिक्षण पद्धति अर्थात् पेडागोजी उस्तै नै छ। हाम्रो देशले सोचे अनुसार उन्नति गर्न नसक्नुमा एउटा प्रमुख कारण पक्कै पनि शिक्षा अनि हाम्रो शिक्षण पद्धति अर्थात् पेडागोजी नै हो। भनिन्छ, शिक्षा देश विकासको मेरुदण्ड हो। विकसित राष्ट्रहरूले समय सापेक्ष आफ्नो पाठ्यक्रम अनि पेडागोजी परिमार्जन गर्दै प्रविधिको प्रयोग गरिरहेका छन्। नेपाल जस्ता विकासोन्मुख राष्ट्रहरूमा अझै पनि शताब्दी पुरानो शैलीमै पढाइन्छ। नेपालकै कुरा गर्दा करिब एक शताब्दी पुरानो शिक्षण प्रणाली अझै पनि हाम्रा विद्यार्थी, शिक्षक र शिक्षण संस्थाले अपनाइरहेको अवस्था छ। हाम्रो शिक्षा प्रणालीमा परिवर्तन नभएका होइनन्, तर विभिन्न समयमा भएका ती परिवर्तनहरू शिक्षाको गुणस्तरमा सुधार ल्याउन त्यति प्रभावकारी र पर्याप्त देखिएनन्। घरमै बसेर बिजुली पानीको बिल तिर्न मिल्ने, घरायसी सामान केही क्लिकको भरमै घरमा आउने यस्तो इन्फर्मेसन टेक्नोलोजीको युगमा हाम्रो शिक्षा अझै त्यही क्लासरुम टिचर अनि किताबमा मात्र सीमित भएको छ। विश्वका विकसित देशहरूले अपनाएको पेडागोजी अनि इन्फर्मेसन टेक्नोलोजीको सबैभन्दा विकसित स्वरूप आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग गरेर हाम्रा शिक्षक र विद्यार्थीहरूलाई कहिले विश्व स्तरमा पुर्याउने? विश्व परिवेश सुहाउँदो नागरिक तयार गर्नका लागि नेपालमा हालको पेडागोजी अनि टिचिङ एन्ड लर्निङ मटेरियल्समा आमूल परिवर्तन ल्याउनु अपरिहार्य रहेको छ, जुन नयाँ पेडागोजी र इन्फर्मेसन टेक्नोलोजीको प्रयोगले मात्र सम्भव छ। उच्च शिक्षामा 2 दशकभन्दा बढीको हाम्रो अनुभव र शिक्षाको माध्यमबाट देशको भविष्यलाई रूपान्तरण गर्ने उद्देश्यलाई पहिल्याउँदै हाम्रो शिक्षा र शिक्षण प्रणालीमा रहेको अन्तर कम गर्नको लागि हामीले ल्याएका छौँ my second teacher.
यसको बेस इजिप्ट हो? मैले त बुझिनँ नि।
हेर त, यो एउटा स्क्वायर बेस पिरामिड हो, किनकि यसको बेस स्क्वायर सेपको छ। आधुनिकतालाई अँगालेको my second टिचरले पढाइलाई मनोरञ्जन र दैनिक अनुभवहरूबाट पठन पाठन गराउनेछ। शिक्षण पद्धतिलाई विद्यालय र कक्षा कोठामा मात्र सीमित नगरी आधुनिक प्रविधिसँग जोड्ने अठोट my second टिचरले लिएको छ। हामी गर्वका साथ भन्न सक्छौँ, आज नेपालमै नेपालीहरूले बनाएको यो टिचिङ एन्ड लर्निङ प्लेटफर्म विश्वका 18वटा विकसित देशका सयौं केम्ब्रिज स्कुलहरूका हजारौं विद्यार्थी, शिक्षक तथा अभिभावकहरूले प्रयोग गर्दै आएका छन्। सन् 2020मा एसिया पसिफिकको टप 10 ई-लर्निङ टेक्नोलोजी प्लेटफर्ममा पर्न सफल my second teacher Amazon web सर्भिसेसको एडस्टार्ट अवार्डबाट पनि सम्मानित छ। विभिन्न विषयका समसामयिक अवधारणा, पाठ्यक्रमका विषयवस्तु र दैनिक जीवनका अनुभवहरू शिक्षण पद्धतिसँग जोड्ने context, concept, real life application पेडागोजीमा आधारित भएर my second टिचरले ल्याएको छ शिक्षक विद्यार्थीको रोचक संवादमा आधारित इन्टरेक्टिभ भिडियोज, नबुझेको कुरा शिक्षकसँग अनलाइन र व्यक्तिगत रूपमै सोध्न सजिलै उपलब्ध ट्युटर सपोर्ट, प्रत्येक विद्यार्थीको सही मूल्याङ्कन गर्न आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग गरी बनाइने डायग्नोस्टिक रिपोर्ट।
कुनै पनि समयमा आफ्नो क्षमता चेक गर्न टेस्ट पेपर्स र अन्य थुप्रै विशेषताहरू my second टिचरमा रहेका छन्। My second टिचरको अठोट यही आधुनिक पेडागोजी र आर्टिफिसियल इन्टेलिजेन्स प्रयोग गरी हाम्रा विद्यार्थी, शिक्षक र शिक्षण संस्थाहरूलाई विश्वस्तरमा पुर्याउनु हो। सुनौलो भविष्यको सुरुवात my second टिचरको साथ। My second teacher, भविष्य नेपालको।